नमस्कार, आज हामी छौँ इन्फोसेक नेपालद्वारा आयोजित सम्मान कार्यक्रममा, जहाँ आज सम्मानित हुनुहुँदैछ क्यान युएसएका प्रेसिडेन्ट प्रदीप खनालज्यू। आउनुहोस्, लागौँ कार्यक्रमतर्फ।
सबैलाई नमस्कार।
नमस्कार, मेरो नाम प्रदीप खनाल। म चाहिँ अहिले युएस क्यालिफोर्नियामा
विश्वभरि नै सूचना प्रविधिको विकास र नयाँ नयाँ प्रविधिको प्रयोगसँगै चुनौती पनि उत्तिकै थपिँदै गएको छ।
अनि त्यो बेलादेखि नै हामीले एउटा यसलाई चाहिँ
तुलनात्मक रूपमा नेपालमा साइबर सुरक्षाको अवस्था भयावह रहेको र प्रभावकारी रूपमा यस अवस्थालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ निर्माण भएको इन्फोसेक नेपालद्वारा शनिबार छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो,
गरेको कार्यक्रमलाई बाँधो गतिमा हिँड्दै गरेको अवस्थामा हामीले क्यान युएसएका प्रेसिडेन्टलाई यस इन्फोसेक परिवारसँग भेट्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ।
जसमा क्यान युएसका निवर्तमान अध्यक्ष प्रदीप खनाललाई नेपालको सूचना प्रविधि क्षेत्रमा पुर्याएको सहयोगको कदर गर्दै इन्फोसेक नेपालद्वारा सम्मानित गरिएको थियो।
कुनै पनि काम गर्दाखेरि यस्तो सम्मान पाइन्छ भन्ने सोचले त गरिँदैन, तर यस्तो भर्खरै चिनजान भएको साथीहरूले नि यसरी सम्मान गरिदिँदाखेरि चाहिँ मैले जे गरिरहेको छु, जुन कारणले, जुन विचारले चाहिँ जे कार्य गरेँ त्यो चाहिँ ठिक गरेछु भन्ने चाहिँ अनुभूति भइरहेछ।
आजको यस प्रोग्रामका मुख्य आकर्षण प्रदीप खनाल सरलाई उहाँले जसरी आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, आइटीमा आफूले गरेका कामहरू र गर्न सकिने पोसिबिलिटिजहरू र हामीसँगको सहकार्यमा हाम्रो सबै यहाँ बसे पनि बाहिर बसे पनि यो मन त हाम्रो नेपाली हो, नेपालको तर्फमा हामीले के गर्न सकिन्छ भन्ने कुरा हामीलाई सधैँ लागिरहन्छ।
सर्वप्रथम त धेरै धेरै बधाई छ, तपाईँ युएसमा रहेर पनि नेपालको IT फिल्डमा चाहिँ यति धेरै एफर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। र अलिकति यो क्यानको जुन हजुर अहिले प्रेसिडेन्ट हुनुहुन्छ होइन, के कसरी काम गरिरहेको छ युएसमा रहेर नेपालमा, के कस्तो एफर्टहरू कसरी लगाइरहेको छ, अलिकति भनिदिनुहोस् न।
हस्, धन्यवाद सर्वप्रथम त अपर्च्युनिटी दिनुभयो। क्यान युएसएको म चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट। हामीले चाहिँ यो IT सेक्टरमा भएको मेनली दुईवटा काम गर्छौँ भनौँ न, अथवा दुईवटा हाम्रो भिजन हो। एउटा चाहिँ IT सेक्टरमा लागेको नेपालको ब्याकग्राउन्ड भएको नेपाललाई माया गर्ने प्रोफेसनल्सहरूलाई एकमुष्ट गर्ने एउटा प्लेटफर्म, कमन प्लेटफर्म दिएर त्यो लाइक माइन्डेड पिपलहरूलाई ल्याएर चाहिँ सबै एउटा प्लेटफर्ममा आइसकेपछि विभिन्न एक्टिभिटिजहरू गर्न सकिन्छ, आफ्नो इन्ट्रेस्ट मिलेपछि चाहिँ इम्प्याक्ट कम्युनिटीमा पार्न सकिन्छ भन्ने एउटा नेटवर्किङ प्लेटफर्म दिने एउटा उद्देश्य हो। अर्को उद्देश्य चाहिँ नेपालको IT development, नेपालको टेक्नोलोजी सेक्टरलाई कसरी माथि पुर्याउन सकिन्छ भनेर कलेक्टिभ रूपमा सबैजनाको सोचले त्यो एक्टिभिटीमा लाग्ने अनि नेपालको त्यो IT सेक्टरलाई माथि पुर्याउने अर्को उद्देश्य हो। त्यो दुईवटा प्रमुख उद्देश्य हो। त्यही अन्तर्गत रहेर हामी विभिन्न कार्यक्रमहरू गर्छौँ।
इन्फोसेक नेपाल होइन, आज जसले हजुरलाई सम्मानित गर्यो, कस्तो फिल भइरहेको छ?
एकदमै खुसी छु यो कारणले कि अब मैले अहिलेसम्म IT सेक्टरमा अथवा यो क्यान युएसए मार्फत जुनसुकै काम गरेको छु, सानोतिनो जेसुकै काम गरे पनि अब कहिले पनि म सम्मानित हौँ अथवा होइन केही त्यसको रिटर्न आओस् भन्ने आश कहिले पनि भएन, अहिले छैन अनि म पक्का छु मलाई भोलि पनि हुने छैन। तर तैपनि चिन्दै नचिनेको होइन, जानकारी नभएको व्यक्तित्वहरूबाट र संस्थाबाट यसरी अहिलेसम्म गरेको कार्य देखेर सम्मानित हुनुमा अब मलाई एकदम भित्रदेखि नै खुसी त लागेको छ, एकदमै खुसी लागेको छ। तर अब त्यो आशा चाहिँ ममा पटक्कै थिएन।
इन्फोसेक नेपालले आज प्रदीप खनालजी जो चाहिँ युएसको क्यानको प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई सम्मान गरेको छ होइन। अब अरू अरू पनि थुप्रै प्रोग्रामहरू गरिरहेको छ इन्फोसेक नेपालले। कस्तो खालको प्रोग्रामहरू अझ गर्नुपर्छ र कस्तो खालको अर्गनाइजेसन चाहिँ एउटा हुनुपर्छ, इन्फोसेक नेपाल जस्तो अर्गनाइजेसन हुनुपर्छ, कस्तो लाग्छ हजुरलाई?
विशेष गरी सूचना प्रविधि क्षेत्रमा ग्याप छ, इन्फर्मेसनको ग्याप छ जनस्तरमा। यो जनस्तरमा इन्फर्मेसन सेक्युरिटी, इन्फर्मेसन टेक्नोलोजीको ग्याप फुलफिल गर्नुपर्छ। र अर्को तह भन्दाखेरि पोलिसी मेकरहरूको तहमा चाहिँ इन्फर्मेसन सेक्युरिटी, इन्फर्मेसन टेक्नोलोजी नै बुझ्दैन।
त्यहाँ त्यसको चाहिँ लिट्रेसी बढाउनुपर्छ, क्लासहरू लिने, सेमिनार गर्ने, के के टाइपकोले गर्न सकिन्छ। र अर्को तेस्रो सम्बोधन गर्नुपर्ने विषय मलाई लागेको, विशेष गरेर म चाहिँ सूचना प्रविधि क्षेत्रमा काम गर्ने भएको हुनाले, लेख्ने भएको हुनाले, कुनै पनि सेक्युरिटी इस्यु आएको हुन्छ, अस्ति ऱ्यान्समवेयर आयो, त्यति बेला नेपाली एक्सपर्टहरूले कोहीले पनि बोल्न चाहेन। त्यो इमिडिएट रेस्पोन्स जसरी राख्नु भएको छ तपाईँहरूले चाहिँ आफ्नो अर्गनाइजेसनमा, त्यो रेस्पोन्स त दिनु पऱ्यो नि त। एउटा इलिटरेट वर्ग या लिटरेट वर्ग छ, तिनीहरूलाई पनि थाहा भएको छैन। हुन त अहिले चाहिँ गुगल गरेर पनि थाहा हुनसक्छ धेरै कुराहरू, तर के हो भने नेपालीहरूले नेपाली भाषामा बोलिदियो भने कुनै पनि प्लेटफर्ममा, अहिले चाहिँ सोसियल नेटवर्कहरू छ या टेलिभिजन प्रोग्रामहरू छ, रेडियो प्रोग्रामहरू छ, त्यस्तोमा यो पत्र पत्रिकाहरूमा हामीले सोद्धाखेरि हामी मिडिया पर्सनले के चाहन्छौँ भने यस्तो अर्गनाइजेसनले हामीलाई पनि लिटरेट बनाओस्।
हजुर
इन्फोसेक नेपाल भनेको यसको पुरा नाम चाहिँ Information Security Response Team Nepal हो। जति पनि नेपालमा साइबर अपराधहरू हुन्छ, साइबर अपराध साइबर सुरक्षासँग रिलेटेड भएर यसले काम गर्छ र यसमा चाहिँ professional, academician, expert, student, policy maker सबै साथीहरूको चाहिँ एउटा कलेक्टिभ भएर बनेको एउटा संस्था हो। र यसले चाहिँ स्पेसली अहिले चाहिँ हामीले चाहिँ साइबर सेक्युरिटी अवेरनेस प्रोग्रामहरू चाहिँ धेरै गरेका छौँ र हामीलाई लागेको पनि अवेरनेसको कमीले गर्दा धेरै नै साइबर क्राइमहरू भएको छ। हाम्रो एक्टिभिटी स्पेसली अहिले चाहिँ अवेरनेसलाई फोकस छ।
कार्यक्रम।
यस्तो कार्यक्रम चाहिँ मा म धेरै ठाउँमा चाहिँ पार्टिसिपेट पनि भइरहेको छु होइन। र आजको कार्यक्रममा सम्मान कार्यक्रमको साथसाथै र नेपालको चाहिँ साइबर सेक्युरिटीमा कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ र नेपालको चाहिँ डेटा एन्ड सेक्युरिटीमा चाहिँ कसरी हामीले नेपाल सरकार लगायत त्यसका चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ, नेपाल देशलाई सुरक्षित राख्न सक्छौँ भन्ने बारेमा निकै गम्भीर विषयमा चाहिँ एक्सपर्टहरूबाट छलफल भयो। यो छलफलले अवश्य पनि आगामी दिनमा, भावी दिनहरूमा जसरी चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीको युजहरू चाहिँ इन्टरनेटको युजहरू बढ्दै गइरहेछ नेपालमा र यस्ता खालका चाहिँ इन्टरेक्टिभ प्रोग्रामहरूले र अवश्य पनि देशको चाहिँ डेटा सेक्युरिटीको कुराहरूमा, नेसनल पोलिसी मेकिङमा, त्यसै गरेर साइबर थ्रेटहरूलाई प्रोटेक्ट गर्ने कुराहरूमा चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ।
एकदमै फ्रुटफुल भयो, किनभने जस्तो अब हामीले हाम्रो नेपालमा पनि हामीले सम्मान गर्ने किसिमको कल्चर हामीसँग त्यति राम्रो छैन। हामीले आफ्नो घरमा आएको, फ्यामिलीमा आएको मान्छेहरूलाई चाहिँ एक किसिमको ग्रिट गर्छौँ, तर सोसियल्ली चाहिँ हामीले एक किसिमको सम्मान गर्ने परम्परालाई हामीले बढाउनुपर्छ। विदेशमा चाहिँ कुनै पनि काम मान्छेले राम्रो काम गर्छ भने चाहिँ उसलाई सम्मान दिने परम्परा छ। त्यो भएर पनि बाहिरको मान्छेहरूले चाहिँ राम्रो गुड वर्क्सहरू गर्नको लागि धेरै इन्सपायर हुन्छ। त्यो भएर चाहिँ यसरी जस्तो अहिले हामीले प्रदीप सरलाई सम्मान गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। यसले चाहिँ एक किसिमको कल्चर पनि डेभलप हुन्छ र यो अरू अर्गनाइजेसनहरूलाई पनि यसरी सम्मान गर्दै जाँदाखेरि चाहिँ it is a good way to do the work भन्ने कुराको एउटा इन्फर्मेसन पनि जान्छ। So it is very good.
हजुर, इन्फोसेक नेपाल होइन, यसले चाहिँ अब कस्तो फर्दर प्रोग्रामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो मैले अघि पनि भनिरहेको थिएँ, जस्तो इन्फोसेक आफैमा एउटा नामले नै एक किसिमको एकदमै ब्युटी बोकेको र यसको कन्सेप्ट एकदमै ब्युटी छ। इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स भनेर भन्छ होइन। अब यसमा चाहिँ मैले अघि एउटा त्यहाँनिर मैले अध्यक्षज्यू र त्यहाँको मेम्बर्सहरूलाई पनि मैले के भनेको छु भने सबभन्दा फर्स्ट अफ अल चाहिँ नेपाल गभर्मेन्टको जुन पोलिसी मेकर्सहरू हुनुहुन्छ, अफिसर र अफिसरभन्दा माथिको लेभलको सेक्रेटरीसम्मको मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ what is data र इन्फर्मेसन के हो, डेटा र इन्फर्मेसनको भ्यालु के हो भन्ने कुरा चाहिँ हामीले फर्स्ट फन्डामेन्टल रूपमा त्यो बुझाएर चाहिँ हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ हाम्रो डेटाको इम्पोर्टेन्स अनि त्यसपछि डेटा कसरी इन्फर्मेसनमा बदलिन्छ र त्यसले चाहिँ फेरि कसरी हामीलाई डिसिजन गर्ने लेभलसम्म चाहिँ कसरी चाहिँ हामीलाई हेल्प गर्न सक्छ भन्ने चिज चाहिँ हामीले फर्स्टमा बेस रूपमा चाहिँ त्यो कुरा बुझाउन सक्यो भने हामीले चाहिँ अलिकति छुट्टै किसिमको सोसाइटी डेभलप गर्न सकिन्छ, नेपाल चाहिँ डिजिटल ट्रान्सफर्म हुनसक्छ भन्ने कुरो मैले भन्न छु।